नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अलिकति लाइट ल्याउनु पर्यो, पुरा अँध्यारो भएको जस्तो भयो। गाइज, अब चाहिँ मैले भ्लग पनि स्टार्ट गरिसकेको छु, मेरो दिनको सुरुवात पनि भइसकेको छ। अहिले तपाईँको 9 बज्दैछ हो। अन्त अघि नै म चाहिँ यता उकालो चढेको नि त, मैले भनिहालेँ अलिअलि के के काम हुन्छ नि त यहाँ चाहिँ हो। अन्त पर्सनल काम हो, अन्त त्यो हुन्छ, त्यो पनि गरिसकेँ मैले चाहिँ हो। अनि आज चाहिँ मैले भ्लग पनि स्टार्ट गरेको छु, तर म आज के भ्लग गर्छु मलाई केही आइडियै छैन हो। म त्यसै भ्लग स्टार्ट गरिरहेको छु, आजको कन्टेन्ट के हुन्छ मलाई केही यादै छैन हो। जस्ट म चाहिँ डेली भ्लगर हो, अब तपाईँहरूलाई डेली हेर्नु मनपर्छ मेरो भिडियो, त्यही कारणले गर्दाखेरि मात्रै म चाहिँ अब केही कन्टेन्ट छैन, केही छैन भने पनि म चाहिँ अब जति सक्दो चाहिँ भिडियो बनाउनु नै खोज्छु, ताकि तपाईँहरू पनि कतिजना अब के भन्छ सबैजनाले हेर्छ भनेर पनि म के भन्छ त्यो भन्दिनँ, तर अब कतिजना चाहिँ हुन्छ नि त भ्युवर्स, मेरो लोयल भ्युवर्सहरू, मेरो एकदमै जसले चाहिँ मलाई डेली हेर्नु चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले भिडियो गर्छु नि त। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ है। अनि हेर्नुहोस् न, दिन पनि यस्तो भइरहेको छ, के भन्नु, यो दिन गरम महिना आएको जस्तै हुन्छ, फेरि जाडो आउँछ, फेरि गरम महिना भएको जस्तै हुन्छ, फेरि जाडो हुन्छ हो। यस्तो चाहिँ दिन चाहिँ गाइज हो, हेर्नु न हो, चिसो छ, चिसो चिसो छ भन्दा पनि बाहिर निस्किँदा त चिसो हुँदैछ कि, तर भित्र चाहिँ अब यसो गरेर बन्द गऱ्यो भने चाहिँ फेरि गरमै हुन्छ नि फेरि हो। त्यस्तो छ गाइज हो। अन्त के भन्छ, अब म चाहिँ ओह्रालो झरेको पनि, किनकि मेरो यहाँ काम सकिसकेको छ। अनि टाइसन चाहिँ अब भोलि मात्रै आउँछ, किनकि अस्ति नै गएको छ, मैले तपाईँलाई भ्लग गरेर देखाइहालेको छु है। अन्त त्यही कारणले गर्दा भोलि आउँछ। अन्त अब चाहिँ म उसलाई पर्खिन्छु भन्दै लास्टमा चाहिँ उसलाई जहिले पर्खि नै रहेको हुन्छु म त हो, कहिले आउँछ कहिले आउँछ नै हुन्छ, अब के चाहिँ गर्नु है। अनि त्यही कारणले गर्दा भोलि नै आउँछ। अनि गाइज, मेरो बर्थडे पनि आउन आँटिसक्यो, अनि म एकदमै एक्साइटेड छु हो। अनि मेरो बर्थडे चाहिँ कहिले हो भन्नुहोस् त? पहिलादेखिको जो जो मसँग जोडिनु भएको छ उहाँहरूलाई त यादै छ, मेरो बर्थडे चाहिँ हो मे 31मा हो। अनि अब हुनु त अब के भन्छ, त्यतिखेर म 28 वर्ष पुगिसक्छु, अहिले म 27 हो नि त, अनि त्यतिखेर म 28 वर्ष पुग्छु हो। तर पनि अब के भन्छ, बर्थडे हुँदाखेरि चाहिँ किन यस्तो एक्साइटमेन्ट भएको होला है। अब नानीको आमा भइसकेँ होइन, तर पनि अब सानो सानो कुरामा मलाई पुरा एक्साइटमेन्ट हुन्छ, जस्तो बर्थडे होइन। अब अरूहरूले त मतलब त्यस्तो गर्दैन नि त, अब टाइसन हो भने त्यस्तो मतलबै गर्दैन है। कतिजना फेरि त्यस्तो हुन्छ है, बर्थडे आओस् नआओस्, कुनै उयो ओकेजनहरू होस् नहोस्, त्यस्तो उयो एक्साइटमेन्टै हुँदैन नि। तर मलाई चाहिँ बर्थडेहरू आयो भने यति साह्रो पहिल्यैदेखिको, फेरि मैले चाहिँ सानोदेखिको बर्थडे मलाई चाहिँ मम्मी बाबाले सेलिब्रेट गरिदिनु भएको नि त, सानोदेखिको अब हुन्छ नि, अब एभ्री इयर चाहिँ बर्थडे सेलिब्रेट गरिदिनु हुन्थ्यो होइन। अन्त के भन्छ, बिहा गर्नु अगाडिसम्म पनि सेलिब्रेट गर्नुभएको। अन्त जस्तै अब इक्जाम्पल, यो इयर मैले बिहा गरेँ भने चाहिँ लास्ट इयर पनि बर्थडे सेलिब्रेट गर्नुभएको हो। अन्त मेरो यता बिहा गरेर पनि हस्बेन्डले कति सरप्राइजहरू दिन्छ हो। तर अब योपालि त त्यस्तो केही पनि छैन, किनकि नानीले गर्दाखेरि त्यस्तो अब सरप्राइजहरू खालको हुने केही पनि छैन गाइज हो, किनकि अब तपाईँलाई याद भएकै कुरा हो। बिचरा टाइसन पनि म एक्सपेक्ट पनि गर्दिनँ योपालि चाहिँ उसँग केही पनि सरप्राइजहरू, किनकि अब ऊ पनि अब यता ड्युटी जानु पऱ्यो, फेरि यता आउनु पऱ्यो, ऊ पनि हेक्टिकै छ उसको लाइफ पनि होइन, अहिले हेक्टिकै भइरहेको छ। आफै अब त्यहाँ घरमा बसेपछि उता रुम लिएर बसेको छ, अनि त्यहाँ बसेपछि आफै खाना पकाउनु पऱ्यो, आफै खानु पऱ्यो, फेरि ड्युटी जानु पऱ्यो, फेरि उसको प्रायः जस्तो फिल्ड ड्युटी पर्छ हो, त्यहाँ जानु पऱ्यो होइन। अब कति हिँड्नुहरू पर्छ होइन, बिचरा थाक्छ नि त। अन्त फेरि अब हामी सँगै पनि छैन हो, त्यसै कारणले गर्दाखेरि चाहिँ अलिकति हेक्टिकै हुन्छ अब नानीहरूले गर्दाखेरि प्लस हो। अन्त त्यही भएर म कसैसँग केही एक्सपेक्ट गर्दिनँ, तर भयो भने अब म बर्थडेको केही मैले सोच्नु त्यस्तो केही पनि सोचेको छुइनँ, तर पनि हेरौँ न अब के हुन्छ मेरो बर्थडेमा हो। त्यो चाहिँ म तपाईँहरूलाई चाहिँ भ्लगकै थ्रु नै देखाउँछु, अब एभ्रिथिङ त म तपाईँलाई देखाउँछु होइन। अनि त्यही कारणले गर्दा त्यो पनि देख्नु पाउनुहुन्छ तपाईँहरूले हो। तर पनि हाउडेमा अब केही छैन त्यस्तो होइन बर्थडेमा, तर भए पनि किन एक्साइटमेन्ट भएको होला है, म यस्तो एक्साइटेडहरू भएर होइन, के भएको मलाई फेरि सरप्राइजेसहरू गाइस पुरा मनपर्छ। फेरि के भएको नि, म त अचम्म, तर केटीहरू त्यस्तो नै हुन्छ होला हौ है। केटीहरू, म चाहिँ कोही बेला यस्तो लाग्छ कि म मात्रै यस्तो भएको होला जस्तो लाग्छ होइन, के भएको होला, अलिअलि सरप्राइजहरू दिँदाखेरि म पुरा खुसी हुन्छु, मलाई पुरा सरप्राइजेसहरू मनपर्छ। अनि त्यही भएर चाहिँ म पनि अरूलाई चाहिँ जति सक्दो चाहिँ सरप्राइजेसहरू दिनु मनपर्छ। जस्तै हिजोको भिडियो तपाईँले देखिहाल्नु भयो होइन, आमालाई मैले सरप्राइज दियो। हुन त त्यो सानो कुरा नि, एउटा KFC किनिदिनु भनेको त अब सानै कुरा हो, तर पनि मलाई के अब हुन्छ नि, कसैले के भनिरहेको छ भने चाहिँ मैले दिमागमा राखि नै रहेको हुन्छ नि त, बिचरा उहाँले यस्तो यस्तो खाने इच्छा गर्दैछ, उहाँले यस्तो यस्तो लाउने इच्छा गर्दैछ, अनि त्यो सबै मेरो चाहिँ नि दिमागमा हुन्छ हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ सानो त्यो कुरा छ भने पनि मलाई हुन्छ नि अब सरप्राइज भएर दिनु मनपर्छ। नर्मली यस्तो भनेर होइन, के भन्छ, मैले अर्डर गरेको छु कि, जस्तो इक्जाम्पल हिजोकै लिउँ न, मैले KFC order गरेको छु कि हामी खाउँला भन्यो भने चाहिँ अब त्यो हुन्छ भनेर ल ल भन्ने मात्रै हुन्छ होइन। तर मलाई चाहिँ त्यो सरप्राइज नभनिकन सरप्राइज दिनु मनपर्छ, किनकि मलाई नि आफै खुदलाई नै मलाई चाहिँ सरप्राइजेसहरू पुरा मनपर्छ नि त, त्यही भएर पनि होला हो। तर केटीहरूलाई प्रायःलाई नै मनपर्छै होला सरप्राइजेसहरू, प्लिज कमेन्टमा भन्नुहोस् होला है। सानो सरप्राइज दियो भने, एउटा टक्कै आएर एउटा डेरी मिल्क टक्कै दियो भने, अब नभनिकन टक टक दियो भने पनि कस्तो खुसी लाग्छ नि, अब आम्बो म त सरप्राइज भयो भन्ने खालको क्या हो, त्यस्तो हुन्छ नि त है।
त्यस्तो हुन्छ नि होला सबैलाई पनि, मलाई मात्रै भएको होइन होला हो। अनि त्यही हो गाइज, अब चाहिँ म तल झर्छु हो, खानापिना त सब पाकिसकेको छ। अन्त जस्ट अब गएर एकछिनबाट खानु मात्रै छ हो। तर म अघाइरहेको छु बिस्किटहरू के केहरू खाएर हो। ए ला, आमाले एलमन्डहरू भिजाइदिइरहनु भएको थियो, खाएको छुइनँ अघि नै भन्नुहुन्थ्यो, खै राईले त खाएन रहेछ त भन्नुहुन्थ्यो। अन्त मैले चाहिँ म आइहाल्छु कि पहिला माथि चढेर यहाँ काम सकेर अन्त खान्छु भनेको थिएँ नि त मैले। पानी पर्दैछ क्या हो। हिजो पनि पानी परेको गाइस, एभ्री डे पानी पर्छ। हुन त बर्खाको सिजन हो कि, तर पनि त्यसरी परिबस्नु त अलिकति है, कहाँ जानु पनि पिरै हुन्छ नि त। हेर्नु न, कहीँ जानु पाएको पनि छुइनँ। टाइसन कहिले, अस्ति पनि टाइसन आएर घुमाउ न मलाई भनेको होइन, त्यत्तिकै के र के गर्दाखेरि घुम्नु पनि पाएन हो। अन्त उसलाई पनि बिचरा अब रेस्ट पाएको बेलामा रेस्ट गर्नु मनपर्छ नि त, त्यो पनि ठिकै हो एक प्रकारले, किनकि अब बल्ल बल्ल रेस्ट गर्नु पाउँछ घर आएर हो। अन्त के भन्छ, फेरि मैले कहाँ जाउँ के जाउँ पनि भन्नु, अनि त्यसै कारणले गर्दा मैले भनिनँ पनि बेसी चाहिँ हो, अलिअलि चाहिँ भनेँ हो। अन्त अब ठिकै छ, फेरि आउँदाखेरि कहाँ गइ हुन्छ भन्ने आशा छ मेरो हो। आमा त मैलाक्कै हेरिरहनु भएको रहेछ हौ यहाँ। हेर्नुहोस् न गाइस, कस्तो मजाले सुतेको, मजाले हो। हेर्नु, घरिघरि मुख चलाउँछ पनि के होला, त्यो बुबु खाएको जस्तो लाग्दो रहेछ कि, मुख पनि चलाउँदो रहेछ। अनि गाइज, अब चाहिँ सब खानापिना पनि यहाँ पाकिसकेको छ। अनि यहाँ चाहिँ कुकरमा चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, यहाँ चाहिँ उयो छ हौ, लौका छ हो। अन्त लौका र चाना चाहिँ यस्तो मिठो हुन्छ, दुइटाको कम्बिनेसन चाहिँ यति साह्रो दामी लाग्छ हामीलाई चाहिँ हो। यहाँ चाहिँ लौका छ, अघि नै मैले काटकुट पारेको, यो चाहिँ आधी उब्रिरहेको छ हो, अलिक ठुलो थियो नि त लौका। अनि त्यही कारणले गर्दाखेरि चाना चाहिँ भिजाइरहनु भएको थियो आमाले, हिजो नै भिजाइरहनु भएको थियो, फ्रिजमै थियो नि त। अनि निकालेर मजाले आमाले नै पकाउनु भएको यो चाना र लौका चाहिँ। अनि यहाँ माम पनि पाकिसकेछ हो। अनि गाइज, आज चाहिँ केही पनि मासुहरू छैन, किन भन्नुहोस् न, किनभने चाहिँ सिक्किममा चाहिँ अब कति दिन, 4-5 दिन चाहिँ मासु चाहिँ टोटली बन्द भएको छ हो। अनि के भन्छ, पाउँदैन 4-5 दिन चाहिँ, त्यही भएर चाहिँ हामी पनि मासु खानु पाएको छैन हो। अन्त त्यही हो, अब चाहिँ 4-5 दिन चाहिँ मासु नखाइकन हाम्रो दिन रात कट्ने छ हो। मासु खानुलाई त अलिक साह्रै पर्छ, तर पनि अब के गर्नु होइन, त्यस्तै गर्नै पर्यो। अब पाइनँ त के गर्नु है। आमा चाहिँ बारीमा डुकु टिप्नु हुँदैछ है। डुकु भन्छ म त, इस्कुसको मुन्टा हो। अस्तिदेखिको मैले फेरि डुकु डुकु भनेको भनेको रहेछु होइन, त्यो पार्ट चाहिँ फेरि मैले एडिट गर्दा काटेको काटेको थिएँ हो, किनकि डुकु होइन नि त, फेरि तपाईँहरूले कमेन्टमा भन्नुहुन्छ होला होइन, यो त इस्कुसको मुन्टा हो, डुकु होइन भन्नुहुन्छ होला। त्यही कारणले अब मैले जानी बुझी भनेको जस्तो सुन्छ नि त, फेरि के भन्छ, नजानेको जस्तो एक्टिङ पारेको जस्तो लाग्छ नि त कतिजनालाई, तर त्यस्तो होइन, म चाहिँ खालि इस्कुसको मुन्टो भन्छ, मुन्टो, इस्कुसको मुन्टा भन्ने दिमागमा सोच्छु होइन, तर डुकु नै निस्किन्छ मुखबाट, के भएको भएको, डुकु बेसी पहिला पुरा खाएर होला हौ, खालि डुकु मात्रै निस्किन्छ। अनि यहाँ चाहिँ आमा चाहिँ इस्कुसको मुन्टा टिप्नु हुँदैछ। आमा, लड्छ है। मजाले आमाले टिप्नु हुँदैछ हो। इस्कुसको मुन्टा, इस्कुसको मुन्टा, इस्कुसको मुन्टा, इस्कुसको मुन्टा। पहिला हामी के हुन्थ्यो, एक्जाम टेस्टहरू हुँदाखेरि पुरा रट्थ्यो नि, त्यसरी रट्नु पर्ला जस्तो हो, इस्कुसको मुन्टा, इस्कुसको मुन्टा भनेर। दिमागमा चाहिँ याद छ इस्कुसको मुन्टा हो भनेर, तर खालि मुखबाट चाहिँ डुकु मात्रै निस्किँदो रहेछ। यहाँ हेर्नु न, आमाले प्लान्टहरू कस्तो मजाले राख्नु भएको हो। यहाँ पनि एड गर्नु भएको छ, यहाँ पनि अब ल्याएर हेर्नु न यहाँ हो। अस्ति बाबा र आमाले यहाँ पनि के के केहरू रोप्नु भएको छ फेरि प्लान्टहरू हो। यहाँ पनि हेर्नु त कस्तो मजाको छ। यो गमला हामीले सब गाइस सिलगढीबाट ल्याएको पो त। यो गमलाहरू हेर्नु न कस्तो दामी छ है, कस्तो दामी रोप्नु भएको छ। यो हेर्नु न स्नेक प्लान्ट कत्रो भइसक्यो, कस्तो दामी रहेछ यो स्नेक प्लान्ट हो। टाइसनले ल्याएको क्या हो, मुनिबाट हेर्नु त यो पलाउँदैछ पनि स्नेक प्लान्ट। स्नेक प्लान्ट चाहिँ राख्नु भन्छ नि घरतिर नि। ए हो, कस्तो दामी। आचु, दिन त जाडो जाडो छ त हौ। अन्त मैले ज्याकेटै नलगाएको कि आमाले जाडो भएन भनेर सोध्नुहुन्थ्यो। फेरि अघिसम्म जाडो भएको थिएन, यहाँ बाहिर निस्किँदा त जाडो हुँदो रहेछ हौ, भित्र त त्यस्तो जाडो हुँदैन। फेरि म बेसी ओछ्यानमा त बसिबस्छु, त्यही कारणले गर्दा हो। ए, इस्कुसको मुन्टा पनि सक्नु नै आँटेछ, आमाले कम्ती पाउनु भयो भन्नु त हुँदै थियो आमाले हो। के भन्छ, अब इस्कुसको मुन्टा पनि सक्यो भनेर हौ। हेर्नु न, कम्ती मात्रै पाउनु भयो, यति मात्रै पाउनु भयो हो। फेरि को कसले टिपिदिँदो रहेछ नि त हाम्रो बारीमा आएर फेरि इस्कुसको मुन्टा चाहिँ, त्यही कारणले गर्दा कसले टिप्छ टिप्छ कि टिपेर लाँदो रहेछ। अन्त कति हामीले जुन चाहिँले चाहिँ अब खानुपर्ने हो, खानै पाउँदैन बेसी हो। तर अब यो इस्कुसको मुन्टामा चाहिँ अब आलुहरू मिसायो भने त अलिक बेसी नै भइहाल्छ। तर पनि अब है ठिकै छ, सिजनमा त अब सिजनको यो उयो भेजिटेबल होस् या फिर फ्रुट्सहरू होस् होइन, सिजन सिजनमा जुन चाहिँ सिजनमा फलेको हुन्छ होइन, त्यो त खानु पाए त असल हुन्थ्यो नि त होइन, दामी हुन्थ्यो नि त। ए नानी त लु सुतिरहेछ मजाले अहिले पनि। आमाले टिका लगाइदिनु भएछ हो, कालो टिका यत्रो भाइलाई।
अनि त्यही हो गाइस, यहाँ हेर्नु न, भाइले चाहिँ यहाँ है कस्तो रमाएर खेल्छ हौ अहिले त, कस्तो मजाले खेल्छ, के भन्नु र। अहिले खेल्ने मुडमा छैन, अहिले सुत्ने मुडमा छ हो। उसको पनि मुड घरिघरि, नानीहरूको मुड पनि त्यस्तो हुँदो रहेछ नि त, कोही बेला सुत्ने मुड हुँदो रहेछ हो, कोही बेला अब खेल्ने मुड आफ्नो हुँदो रहेछ दिनमा हो। सुत्ने बेलामा सुत्छ हो, तर त्यस्तो राम्रो पनि हो है, सुत्ने बेलामा टक्कै सुत्छ हो, घुम्ने बेलामा उसलाई घुमाउनै पर्छ हो, खेल्ने बेलामा उसलाई खेलाउनु नै पर्छ हो, यो फिडिङ गराउने बेलामा उसलाई फिडिङ गराउनु नै पर्छ हो। नानीहरूको पनि टक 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 है सबै अब अहिले सानोदेखिकै उनीहरूको इच्छा अनुसार चल्नुपर्ने। यो कति क्युट देख्यो सुत्दा त। त्यो हो गाइस। अन्त अब चाहिँ आमा आएर चाहिँ त्यसको बादमा चाहिँ हामी खाना खानुपर्छ। यहाँ हेर्नु न, यहाँ केले मच्छरले टोक्यो, केले टोक्यो, पुरा अघिदेखिको चिलाएको चिलाएको छ, यहाँ रातै भइसक्यो है मेरो है। ए हेर्नुहोस् त, आमा आइ पुरा चिलायो। अब हाम्रो यो बियरको यो चाहिँ अब एकैचोटि उयसमा मात्रै ओपनिङ हुन्छ, यसो चाहिँ लोसारहरूतिर या फेरि के फङ्सनहरू भएको बेला मात्रै ओपनिङ हुन्छ हो, नभए चाहिँ यसरी थन्किबस्छ। अब यहाँ हालेर को खाइबस्छ नि, खानेहरू त बोतलमा टक्कै खोलेर घटटट पार्छ नि त हो। अन्त केही फङ्सनहरू भएको छ भने मात्रै हो। त्यही हो। छ्या, आज पनि पानी परेको थियो क्या हो अन। हाम्रो काले त त्यहाँ पुगेछ त, काले। ओइ काले, काले, यहाँ पुगेछ काले। होइन हौ, अहिले पनि पानी परेछ हौ बिहान त्यस्तो लाग्यो, किनकि कस्तो भिजिरहेको छ सबै हो। ए, पानी परेछ नि त, हिजो चाहिँ परेको याद गरेको थिएँ, आज चाहिँ फेरि हेर्नु न बत्ती गएर कि राति त नानीलाई फिडिङ गर्नु, नानी त यत्तिकै भइरहेको रहेछ होइन, भोक लागेछ नि त, पुरा हात त चलाइरहेको रहेछ कि। यसो हेरेको त नभए चाहिँ हामी यो लाइट जहिले बालिरहेको थियो नि त, अनि त्यहाँदेखि यसको पनि उयो भएछ ब्याट्री होइन, त्यहाँदेखिको त छैन नानी त हो, भोक लागेर त पुरै छटपटिरहेको रहेछ कि। त्यहाँबाट चाहिँ उठेर चाहिँ फेरि फ्ल्यास लाइट बालेर चाहिँ फेरि उयो गरेको, फिडिङ गराएको कि के भएर लाइट गएको गएको, त्यो पानी परेर बा बिग्रियो कि है, त्यही कारणले गर्दा पनि जानु सक्छ। तर अब ठिकै छ, अब नानीको हेर्नु न भिटामिन खाने टाइम पनि भइसक्यो, अन्त अब भिटामिनहरू दिनुपर्छ। फेरि टाइसनले मेसेज गरिहाल्छ, भिटामिन डी दिइहाल है भनेर उसको मेसेज आइहाल्छ हो। त्योभन्दा अगाडि म दिइहाल्नु पऱ्यो। औ मैले दिएँ त भन्छु नि, त्यहाँदेखिको तिमीले सिकाउनु पर्दैन भनेर अन्त त्यस्तो है। भाइको दबाई खाने टाइम, भाइको दबाई खाने टाइम भयो, अब दबाई खाएँगे भाइ। भाइ चाहिँ भर्खर मजाले सुतेर उठेको हो, मैसँग सुतेको थिएँ अरूभन्दा पनि, म र भाइ त मजाले निदाइछ पो हो। त्यसको बादमा चाहिँ फेरि अहिले उठेर चाहिँ आमाले उठाउनु भयो, त्यसको बादमा चाहिँ मजाले माम खाएँ हो, टन्न भयो आमा माम पनि कति बेसी रुचेको रुचेको, ए भुँडी नै अटस पटस भयो बेसी खाएर हो। भाइ दबाई टाइम अब खाऊ है मजाले। डर लाग्छ तर मलाई चाहिँ दबाई हतपत खुवाउनु चाहिँ कि। अस्ति चाहिँ मैले दुई तिनपल्ट चाहिँ खुवाएँ कि, तर पनि पुरा डर लाग्छ, सर्किन्छ जस्तो लाग्छ कि, त्यही भएर चाहिँ म चाहिँ हतपत खुवाउनु चाहिँ पुरा डर लाग्छ हो। आमाले कि नभए टाइसनले नै खुवाइदिनुहुन्छ दबाई चाहिँ। अस्ति मैले दुई तिनपल्ट चाहिँ ट्राई चाहिँ गरेँ, तर पनि सर्के कस्तो लाग्यो नि त। यसो साइडबाट हाल्नुपर्छ अरे, यसो सिधै चाहिँ हाल्नु हुँदैन अरे कि मुखभित्र, यसो साइडबाट हाल्नुपर्छ अरे कि, सर्किँदैन अरे भन्छ। तर पनि मलाई चाहिँ आँटै आउँदैन अलिकति चाहिँ। बाई। यसरी खानु पऱ्यो नि त है। त्यही हो गाइस, हेर्नु न लाइट पनि छैन हो, फोनमा चार्ज पनि छैन। अन्त मेरो यहाँ भिडियोहरू अपलोड गर्नुपर्ने हो, अब लाइट छैन भने त वाइफाई पनि गयो हो। अन्त प्लस फोनको नेट चाहिँ यस्तो राम्रो चल्दैन नि त एयरटेल चाहिँ, त्यही कारणले गर्दाखेरि चाहिँ हेर्नु न फेरि हो भ्लगहरू अपलोड गर्नुपर्ने थियो हो। त्यही छ, ठिकै छ, तर आउनु त आउँछ हौ त्यस्तो त्यो उयोहरू त। हिजो बेलुका चाहिँ गएको थियो, फेरि आएको थियो हो, तर त्यस्तो डरलाग्दो त्यो पानीहरू त परेको छैन, बनाउँदै होला सायद लाइट पनि। हेर्नुहोस् न गाइज, यहाँ थन्काइसकेको लुगाहरू पनि, यहाँ तातो लुगाहरू पनि फेरि निकालेर लाउनु पर्दैछ हो। मजाले थन्काइसकेको अब विन्टरको लुगा अब चाहिँ चाहिँदैन हो, पातला पातलाले पनि भइहाल्छ भनेको कि जाडोले गर्दा हेर्नु न यहाँ लुगा चाहिँ नसुकेको बेलामा चाहिँ भाइले चाहिँ नि होइन, आज चाहिँ तिनपल्ट लुगा फेर्नु लगाइसक्यो हामीलाई हो। अनि फेरेको फेरेको छ, सबै दुध निकालेर मुखबाट हो, चिसै बनाएर हो, लुगाहरू फेरि फेरिदिएको यो। भाइले त अझै के के गरी गर्यो हो है भाइ, पानी परेको परेको, दिन खराब भएको भएको, भाइले लुगा बर्बाद गरेको गरेको। अघि एकछिन सुतौँ भनेको भाइ त खै त मान्नु मानेन हौ गाइस, सुत्नु पनि पाएन। एकछिन सुतौँ भनेर सोचेको थिएँ, भएन। के चाहिँ गर्नु अब है, यस्तै छ जिन्दगानी दर्पण छ यहाँ। एउटा आमाको र एउटा बोजूको जिन्दगी यस्तै छ। त्यहाँ बस एकछिन। अझै अझै हेर्नु न हल्ला खुट्टा। हेलो गाइज, हो एक निन्द्रा सुतेर पनि उठिसकेको छु। अनि भर्खर चाहिँ आमा र मैले चाहिँ यता खाजा पनि खाइसक्यो हो। आमाले माम भुट्नु भएको थियो, अनि त्यो माम चाहिँ मजाले खायो हामी दुईजना हो, सासु बुहारी मिलेर। अनि नानी चाहिँ एकछिन यहाँ राखेको है। ए यहाँ तपाईँले देख्न सक्नुहुन्छ रायन अब चाहिँ खेल्ने मुडमा छु अलिकति। हेरेको हेर्नु टक्क परेर पो हेर्छ त हौ। ए हाच्छिउँ गर्नुको लागि पो रहेछ त हौ। ए अँ अनि गाइज, आमा चाहिँ तल जानुभएको छ, मैले भनिहालेँ यता, किनकि अब रेनोभेट गर्दैछ नि, त्यसै कारणले गर्दाखेरि अस्ति पेन्ट त गरिसक्यो भइहाल्यो। अन्त फेरि अब चाहिँ त्यो दैलोहरू लाउनु पर्ने छ नि त, त्यही भएर लाउनु हुँदैछ। अन्त आमा चाहिँ त्यहाँ बेला बेला चेक गर्नु जानुहुँदैछ हो। इस गाइज, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो मुन्टा चाहिँ यति टिप्नु भएछ हौ आमाले। अघि टिप्नुहुन्थ्यो नि, यति टिप्नु भएछ, निकै भएछ त है। अन्त अब यो मुन्टा चाहिँ मजाले म केलाउँछु हो। सायद बेलुका यही मुन्टा पकाउनु पर्छ होला, हेरौँ न। अब आमासँग डिस्कस गर्नुपर्छ क्या। हाम्रो चाहिँ त्यही हुन्छ, के पाक्छ है, केटी मान्छेको चाहिँ के होला है, यस्तै हुने अरे, के पाक्नु, के गर्नु, अब के सब्जी, बिहान पनि के सब्जी पकाउनु, बेलुका पनि के सब्जी पकाउनु, टेन्सन हुन्छ पहिला नि। अब पहिलातिर त अब हामी कहाँ खाना बनाउँथ्यौँ त होइन, पहिलातिर त अब मम्मीले खाना पकाउँथ्यो। अब जस्तो मेरो भन्दाखेरि चाहिँ अब पहिला चाहिँ मम्मीले खानाहरू पकाउनुहुन्थ्यो नि त। अन्त मेरो मम्मीले अन्त छिमेकीहरूसँग डिस्कस गर्नुहुन्थ्यो कि, छिमेकीमा पनि अब यता हुन्छ नि, अब आमाहरू चाहिँ हुन्छ नि त सबैजना होइन। अनि त्यतिखेर चाहिँ अरू त के सबैजना आमाहरू मिलेर यस्तो भन्नुहुन्थ्यो नि, खालि छिमेकी आन्टीहरू मिलेर, हाम्रो मम्मी मिलेर हो, यस्तो भन्नुहुन्थ्यो नि, खै अरू के भनौँ, यो सब्जी के पकाउनु चाहिँ पुरा टेन्सन हुन्छ भन्थ्यो नि। अब के पकाउनु पकाउनु हुन्छ अरे होइन, आज यो एउटा पकाएँ, बेलुका फेरि के पकाउनु हुन्छ अरे, फेरि भोलि बिहान के पकाउनु हुन्छ अरे होइन, त्यही चाहिँ टेन्सन लाग्छ अरे, के पकाउनु पकाउनु हुन्छ अरे होइन। त्यस्तो म चाहिँ त्यतिखेर चाहिँ म यस्तो सोच्थेँ कि के पकाउनु चाहिँ कस्तो के पकाउनु भने जे भए पनि त्यही पकाउँदा भइहाल्यो त भनेर सोच्थेँ कि, तर त्यस्तो हुँदैन रहेछ नि। अब आफूलाई अब बिहान पकाएँ होइन, हामीले त्यो यो के भन्छ यो लौका होइन, अब लौकामा क्या यो सुपारीको प्लास्टिक आइरहेको छ त, यो लौका होइन, चाना पकाएँ होइन। अनि बेलुका अब इस्कुसको मुन्टा टिप्नु भयो आमाले होइन, अन्त इस्कुसको मुन्टा यहाँ छ, अन्त अब इस्कुसको मुन्टा पकाउनुपर्छ। अनि फेरि भोलि के पकाउनुहुन्छ? अब इफ अहिले चिकनहरू ब्यान नभएको भए चाहिँ मैले भनिहालेँ नि त होइन, के भन्छ, 3-4 दिनको लागि चाहिँ चिकन चाहिँ ब्यान भइरहेको छ भनेर। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब चिकनहरू छ भने चाहिँ अब चिकन पकाउनुपर्छ, यस्तो माछा पकाउनुपर्छ भन्ने भइहाल्छ। अन्त माछाहरू छैन अरे हो, यो मासुहरू छैन भने चाहिँ सब्जी के पकाउनु पकाउनु भइहाल्छ। अन्त आलु पकाउँछ, आलु पनि कति पकाउनु कति खानु हो। अबुई म बोल्दा बोल्दा नानी त झन् त्यो नो नो नो, एकछिन बस न ल, यहाँ अब यताउता गर्नु परेन बेलुकाको लागि। ऊ हेर्नु न, 5 बज्न आँटिसक्यो हो, 4:30 भएको रहेछ। अब खानाको तर्को मर्को गर्नुपर्छ त ल, भोलि त पापा आइहाल्नुहुन्छ, त्यस्तो छ नि त। अनि ठिकै छ। अब यहाँ फोन एकछिन चार्ज गर्छु म चाहिँ, त्यसको बाद चाहिँ म यहाँ मुन्टो केलाउँछु। मुन्टो, मुन्टो होइन, मुन्टा, मुन्टो अरे हौ। अहिले एकछिनबाट भेट्छु ल गाइस तपाईँहरूलाई। गाइस, यहाँ चाहिँ यता बाबाले चाहिँ मलाई रस्तना ल्याइदिनु भएछ हो। अन्त अब चाहिँ म खान आँटेको। अनि तपाईँ कति 5हरू बज्दैछ। ए हेर्नु त, मलाई रस्तना खाओस् भनेर बुहारीको लागि रस्तना अब खाएको मैले है।
मग र यो कतिको छ हौ अरूको? मग त्यति छ अरूको, यो कति छ अरूको? ए, हुने रहेछ है।
10 इन्चीमा हुन्छ नि।
अँ, 10 इन्चीमा हुने।
10 इन्चीमा हुन्छ नि।
10 इन्च अलिक राखौँ होइन, 10 इन्च अलिक माथि राखौँ होइन भैया?
बराबरी 12 बजी, 12 12 करो त।
अँ, 12 12 गर्नु त भैया।
अन्त पाँचवटा ल्याइदिनुहोस् न, 12 12 भइहाल्छ।
ए, पाँचवटा?
अँ।
ल गाइज, अब चाहिँ म भ्लग एन्ड गर्नु आँटेको है। आज दिनभरि त केही पनि त्यस्तो केही पनि गरेन। हुन त हामी अरू बेला पनि त्यस्तो त केही पनि गर्दैन दिनभरि, अब घरमा त के गर्नु नि अब। अन्त के भन्छ, यसरी नै यताउता गरेर बितिहाल्यो होइन। तर म आज दिनभरि चाहिँ होइन, तिनपल्ट जस्तो सुत्ने एटेम्प चाहिँ गरेँ होइन, तर नानीले मलाई सुत्नै नदिएको हो। तर भए पनि अलिअलि भए पनि सुत्नु चाहिँ पाएँ, किनकि अघि मैले तपाईँलाई भनेको थिएँ भर्खर सुतेर उठेको भनेर हो। तर अब त्यस्तो मजाले त अरू बेला जस्तो मजाले सुत्नै नपाएको नि हौ। के हुँदो रहेछ यो, के भन्छ, 3 महिना पुग्न आँट्दाखेरि त झन् साह्रो नानी सुत्दैन क्या दिउँसोतिर नि। न पहिलातिर हो भने त दिउँसोतिर मजाले सुत्थ्यो नि त। अन्त के भन्छ कि उसँगै सुत्नुपर्छ हो, कि नभए चाहिँ अब मजाले अब अलग्गै सुत्छु भनेर नसोच्दा पो हुन्छ। अन्त आज त उसले झन् पटक्कै सुत्नु नदिएको हो। एकछिन सुतेको जस्तो गर्छ, फेरि उठिहाल्छ, फेरि एकछिन सुतेको जस्तो गर्छ, फेरि उठिहाल्छ हो। अन्त के भन्छ, अब 3 मन्थ्सहरू पुग्न आँटिसक्यो नानी हो। भ्याक्सिन छ फेरि पनि, अब जुनमा छ, 5 तारिक भन्नुभएको छ भ्याक्सिन, अन्त फेरि लगाउनु पर्ने छ हो। अन्त म त यस्तो लागेको नि, नानीहरूको त्यो प्याटर्न बदलिन्छ नि, अब झन् बेसी बेसी सुत्दै जान्छ नि, ऊ त झन् कम्ती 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 पो सुत्दै आएको जस्तो लागेको। तर दिउँसो मात्रै, राति त फेरि मजाले सुतिदिन्छ। हिजो पनि राति मजाले सुत्यो हो, दुईपल्ट जस्तो मात्रै उठ्यो। अन्त उठ्दाखेरि चाहिँ मैले प्याम्पर्सहरू सब चेन्ज गरेर फेरि फिडिङहरू गराएर यस्तो गरेँ नि त मैले। अन्त त्यस्तो भएको गाइज हो। प्लिज उसको सुत्ने प्याटर्न चाहिँ अलिक बढोस् है गाइज, ताकि म पनि सुत्नु पाऊँ। फेरि मलाई चाहिँ कस्तो पहिल्यैदेखिको दिउँसो सुत्ने बानी छ हो। अब राति पनि राम्ररी कहाँ हुन्छ, अब त्यो भनाइ मात्रै त्यस्तो हो नि। अब उसलाई ऊ रुयो यस्तो के गर्यो भन्दा फेरि अब उठेर फिडिङ गराउने त मै हुन्छु होइन। फिडिङ त प्याम्पर्सहरू त आमाहरूले फेरिदिनुहुन्छ होइन, तर फिडिङ गर्ने बेलामा त मै हुन्छु नि त। फेरि उसलाई फिडिङ गराउँदाखेरि मस्तले सुत्नु पनि भएको छैन हो। अन्त फिडिङ गराउँदै हेर्दै चेक पनि त गर्नु पऱ्यो नि त होइन। अनि त्यही कारणले गर्दाखेरि त्यस्तो हुन्छ हो। अन्त आज दिउँसो सुताइ नै राम्ररी भएको छैन कि आज चाहिँ, तर बेलुका चाहिँ मजाले सुताइ हुन्छ ल।
अनि यहाँ मेरो अनलाइनको सामानहरू पनि आएको छ हो, त्यो अहिले हेर्नुपर्ने छ कस्तो आयो भनेर। यसको चाहिँ म तपाईँलाई अलग्गै भिडियो बनाइकन देखाउँछु, जब म लाउँछु नि त्यतिखेर नै म भिडियो गर्छु है, तपाईँहरूलाई कस्तो लाग्छ है, ताकि तपाईँहरूले पनि अर्डर गर्नु सक्नुहुन्छ है। मलाई चाहिँ पुरा मन परेर अर्डर गरेको नि त। यो कहाँबाट? फ्लिपकार्टबाट जस्तो लाग्यो। अँ, फ्लिपकार्टबाटै रहेछ दुइटा सामान। अनि गाइज अर्को चाहिँ नि होइन, म तपाईँहरूलाई नि हरेक भिडियोमा चाहिँ नि होइन केही न केहीको लिङ्क दिइबस्छु, किनकि तपाईँहरूले पुरै सोध्नुहुन्छ नि त, त्यही कारणले गर्दा योपालि पनि म तपाईँहरूलाई लिङ्क दिनेवाला छु हो यसको। तपाईँहरूले पनि यो अर्डर गर्नु सक्नुहुन्छ। यो चाहिँ प्लान्ट राख्ने यो गमला चाहिँ तपाईँहरूले पनि अर्डर गर्नु सक्नुहुन्छ। दुइटा सँगै आएको थियो, एकदमै राम्रो हुन्छ है। सँगै मगाएको यो हामीले 700 कि कति मगाएको होला, पहिला नै मगाएको हो। दाम पनि अब मेबी बढ्नु पनि सक्छ घट्नु पनि सक्छ, याद भएन हो। तपाईँहरूलाई म यसको लिङ्क हालिदिन्छु। हेर्नुहोस् त कस्तो दामी छ स्ट्यान्ड हो, स्ट्यान्डसँगै आउँछ यो डल्लै हो। यहाँ हेर्नु न, हाम्रो यो प्लान्ट राख्नु कस्तो दामी भइरहेको छ हो। अन्त एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ, त्यही भएर चाहिँ अर्डर गरेको थिएँ। ए 700 कि कति गरेँ मैले भनिहालेँ, तर अब दाम चाहिँ बढ्नु पनि सक्छ, घट्नु पनि सक्छ, त्यो चाहिँ अब डिपेन्ड गर्छ है। अनि गाइस आजको भ्लग पनि यसो त्यसो है गरेँ मैले हो, किनकि म त अब डेली भ्लगर, तपाईँलाई थाहा भएकै कुरा, म डेली भ्लगै गरिबस्छु। अन्त केही न केही भए पनि अब तपाईँहरूलाई अब कतिजना हुनुहुन्छ नि मेरो भ्युवर्सहरू जहिले पनि हेर्नु चाहनुहुन्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ अब म भ्लगै गर्छु भनेर। अब कतिवटा कोही बेला त अब कस्तो खालको भन्दाखेरि टायर्ड खालको हो अब, किनकि अब राति राम्ररी सुताइ भएको छैन भने हो कस्तो टायर्डै हुन्छ नि। अब म पनि त भर्खर मात्रै अब आमा भएको हो नि त होइन, कति पनि भएको, 3 महिना पनि भएको छैन म आमा भएको होइन। अन्त म पनि न्यू ममै हो होइन, अन्त म पोस्टपार्टममै छु अहिले पनि होइन। त्यही कारणले गर्दाखेरि चाहिँ कोही बेला आफै टायर्ड फिल हुन्छ, कोही बेला कस्तो अल्छी लाग्छ, लेजी हुन्छ, लेजी नै भएको, लेजी पनि हुन्छ, टायर्ड पनि हुन्छ है। अनि त्यस्तो भएको हुन्छ, अन्त मिक्स्ड इमोसन पनि भइरहेको हुन्छ कतिवटा कुरामा। त्यही कारणले गर्दाखेरि चाहिँ गाइज हो, तर म भ्लग चाहिँ डेली नै अपलोड गर्ने ट्राई गर्छु है, अपलोड पनि गर्दैछु पनि म। अनि तपाईँहरूले त्यति नै मायाहरू दिनुभएको छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ है तपाईँहरूको माया चाहिँ अब मेरो लागि सबभन्दा ठुलो कुरा हो नि त होइन। अनि त्यही कारणले गर्दा हो। अन्त आजको भ्लग पनि गाइज म यता एन्ड गर्छु। कस्तो के लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोस् ल। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.